नेपालको गरिबीले अरू के दिएको होस् या नदिएको होस्, सहन शक्ति अकल्पनीय दिएको छ, किनभने विकल्पहीन छौँ। जल्नु चाहिँ गोली लाग्नुभन्दा कम रहेछ यो देशमा। मैले त आजसम्म सुनेको छैन कुनै त्यो भनौँ न, यो जेनेरेसनको नाम चाहिँ म लिन्न, यो युवा पुस्ताका व्यक्ति जलन अस्पताल गएर सहानुभूति दिनुभएको त मैले एउटा पनि देखिनँ। गोली लागे घाइते, जल्या बेवकुफ, आन्दोलन एउटै। न्युयोर्क टाइम्सले नै अन्तर्वार्ता लिइसकेपछि सबैको के लेख्नुभयो भने, नेपाल एमाजोन त होइन, सानो देश हो, तर एभरेजमा 5 दिन लाग्दो रहेछ एउटा गरिबलाई काठमाडौँ अस्पताल आइपुग्न भनेर लेख्नु भएको छ। त्यो यथार्थ हो। 40% जल्नु कस्तो हुन्छ त्यो शब्दमा व्याख्या गर्न सकिँदैन, तर त्यो 40% जलेको मान्छे 5 दिन खपेर अस्पताल आइपुग्छ, त्यो चाहिँ अचम्म हो। त्यो किनभने हामीले गरिबलाई एउटा चिज सिकाइदिएका छौँ, त विकल्पहीन होस्, कि खप कि मर, विकल्पै दिएको छैन हामीले। उसँग विकल्प भएन के सोच्थ्यो होइन। त्यनाले मैले बारम्बार के भनेको छु भने, नेपालको गरिबीले अरू के दिएको होस् या नदिएको होस्, सहन शक्ति अकल्पनीय दिएको छ, किनभने विकल्पहीन छौँ। मलाई धेरैजनाले अस्पतालमा भन्नुभएको छ, दाइ हजुरलाई भेट भएपछि चाहिँ म पनि मान्छे रहेछु भन्ने अनुभूति भएको छ। नभए हामी जस्तो नागरिक त यो देशमा मान्छे नै होइन। होइन, यो सबै माझ सङ्घर्ष किन गरे भने एक न एक दिन परिवर्तन आउँछ। अघि नै मैले भने यो जलाएर आएको परिवर्तन यो सुरुवात मात्रै हो। र सेकेन्ड प्रब्लम कहाँ हुन्छ भने, युवा पुस्ताले लिड गरेको बेलामा स्वास्थ्य जहिले पनि पछाडि पर्छ। त्यसको कारण किनभने युवा हुँदाखेरि हामी बिरामी कम हुन्छौँ। उसलाई इन्टरनेट ठुलो कुरो होला, उसलाई सडकको बत्ती ठुलो कुरो होला, उसलाई सहरको सौन्दर्यताको कुरा होला, होइन, उसलाई अरू फेसिलिटिजको कुरा हुन्छ, तर उसको दिमागमा स्वास्थ्य सबैभन्दा पछाडि पर्छ, किनभने त्यो एज ग्रुपले फेस गर्नु पर्दैन, होइन। यो सबै माझमा सायद अब चाहिँ समय भयो, मैले यत्रो वर्ष मेहनत गर्दाखेरि नेपालमा केही हदसम्म जलन भएका व्यक्तिहरूलाई, नेपाल सरकारलाई तेजाब आक्रमणको केसमा कानुनलाई परिवर्तन गर्न सके, तर सायद विश्वव्यापी रूपमा गएर अब नेपालको जलनको अवस्थाको बारेमा बोलेँ भने विश्वबाट ल्याएर परिवर्तन गर्न सक्छु कि भन्ने हिम्मत छ। हाम्रो अमानवीयता, हाम्रो लाजमर्दो स्थिति मलाई विश्व सामु देखाउनु थिएन। यो गर्व गर्ने चिज होइन, यो लाजमर्दो चिज हो। यदि जिडिपीको कुरा गऱ्यौँ भने इलेक्ट्रिसिटी, ग्यास र पेट्रोलियम पदार्थ तीन चिज जोड्यौँ भने सायद 63% जिडिपी हाम्रो त्यहाँबाट आउँछ। तर जलन उपचारको लागि 100 करोड छुट्याउन नसक्ने देश मेरो। व्यक्तिगत रूपमा हिम्मत गरे भने वार्षिक त्यो पैसा विदेशबाट ल्याउन सक्छु भन्ने मान्छे म। अर्को यो सबै बिचमा एउटा कुरा के छुटेछ भने भाइ, आफ्नो परिवार छुटेछ, होइन।
धेरै परिवार जोड्नुभयो, धेरै परिवार बनाउनु भयो, तर आफ्नो परिवार।
होइन, परिवार त यति ठुलो छ, तर आफ्नो जुन भनौँ न रगतको परिवार भनौँ, समय नै दिन पाइनँ भाइ, होइन। किनभने जलनको काम कस्तो भने साइत हेरेर आउँदैन, बिहान बेलुका दिउँसो कुन बेलामा हुन्छ, होइन। र अननोन नम्बरबाट फोन आउँदा सबै फोन उठाउने मान्छे म हो, किनभने कसलाई परेर गरे हुन्छ थाहा हुँदैन, तिनीहरूले फोनको व्यस्तता भनौँ, होइन। यो सबै माझमा सायद एकचोटि श्रीमतीलाई र छोरीहरूलाई क्षमा याचना गर्दै केही समय उहाँहरूसँग पनि बिताउनु पर्यो भन्ने सोच पनि हो, होइन। अहिले इलेक्सन हुन्छ हुँदैन त्यो मेरो चासोको विषय होइन, तर इलेक्सन नहुन्जेल देश फेरि एउटा भनौँ न ट्र्याकमा जाँदैन। त्यो ट्र्याकमा नजानु भनेको जलन उपचार पनि ट्र्याकमा नजानु हो, होइन। जस्तो गत वर्षको बजेटमा 8 करोड किर्तिपुर अस्पताललाई विनियोजन गरिएको थियो। स्वास्थ्य मन्त्रालय डढ्या छ, फाइलै छैन। म कुरा गर्न जाउँ कहाँ, अहिलेसम्म मैले बुझेको छैन। किनभने राष्ट्रको ढुकुटी भने कसैको गोजीको पैसा होइन, उसलाई त्यसै झिकेर दिने अधिकार कसैलाई पनि हुँदैन।
आज मन लाग्यो दिउँ, आज मन लाग्यो नदिउँ भन्ने सम्भावना भएन।
त्यो त सम्भावनै हुँदैन भयो।
सबै चिज प्रक्रियागत नै हुने भयो। प्रक्रियाका लागि आवश्यक जुन प्रोसेस थियो त्यो त बिचमै खरानी भयो।
अब त्यो खरानी छ, होइन। यो सबै माझमा एउटा चिज चाहिँ छ क्या भाइ, म सम्पन्न परिवारमै जन्मे, सम्पन्न साथीभाइ छन्, होइन। र भाग्यले साथ के दियो भने विश्वको सबैभन्दा गरिबहरूसँग घुलमिल गर्ने साथ दियो। मलाई सोध्नुहुन्छ भने त्यो विश्वको सबैभन्दा गरिब हाम्रो देशका सबैभन्दा धनीभन्दा सन्तुष्ट छ। कारण चाहिँ मलाई थाहा छैन, किनभने बिहानदेखि दिउँसभरि ती सबैभन्दा गरिबसँग समय बिताउँछु, साँझ पख कफी खाँदाखेरि यो देशका धनाढ्यहरूसँग बस्छु। गुनासो धनाढ्यसँग मात्रै छ, सानोसँग छैन। उसलाई एउटै गुनासो के छ भने, दाई मेरो बुवा, मेरो आमा, मेरो दाजु, मेरो भाइ ठिक भएर गाउँ जान पाए हुन्थ्यो।
यस पछाडि के हुन्छ सँग सरोकार छैन, ऊ खुसी छ।
ऊ एकदम खुसी छ। अनि कहिलेकाहीँ त्यो पनि सोध्छु, यो धन सम्पत्तिले खुसी हुने हो कि होइन, सन्तुष्टिले खुसी हुने रहेछ कि होइन। मैले एउटा चिज भन्नै पर्छ, हेर्नुहोस् म कस्तो ठाउँमा उभिया छु आजकल भने, एकजना रामेछापबाट एकजना पुरुष आउनु भएको थियो, उहाँको दुइटै खुट्टा बडा नराम्रोसँग जलेको थियो। एउटा चाहिँ काट्नै पर्ने भयो, एउटा चाहिँ डाक्टर साहबहरूले बचाउन सकिन्छ कि भन्ने प्रोसेसमा लानुभयो। त्यो पुरुष किर्तिपुर जलन अस्पताल 8.5 महिना बस्यो। त्यो 8.5 महिना उहाँको श्रीमती त्यो एउटा कालो म्याट ओछ्याएर त्यो खाटमुनि बस्नुभयो, श्रीमानको सेवा गर्नुभयो, है। उहाँहरूसँग न पैसा थियो, न स्रोत थियो, न केही थियो, हामी सबैले जुटायौँ र एउटा खुट्टा चाहिँ बच्यो र उहाँ कम्तीमा बैशाखी टेकेर आनन्दले हिँड्न सक्ने, दुइटै खुट्टा नभए बडा नाजुक हुन्थ्यो, होइन। त्यो डिस्चार्ज भएको दिन मलाई एउटा घटना याद आयो कि भाइ, नाम नलिकन सम्पन्न परिवारको एकजना वृद्ध बुवा बिरामी हुनुभयो, मेरो साथीको बुवा, र एउटा ठुलो अस्पतालमा राख्नु भएको थियो। तेस्रो दिन म भेट्न गएँ। उहाँले के भन्नुभयो भने, तै बुढा बिरामी भएर वाक्कै भइसक्यो के, 3 दिन भइसक्यो, सब काम भद्रगोल भइसक्यो मेरो भन्ने गुनासाहरू गर्नुभयो। उहाँकै बुवाले कमाएर दिया घरमा बस्नु भएको छ, उहाँकै बुवाले कमाएर दिया गाडी चढेर हिँड्नु भएको छ, उहाँकै बुवाले सुरुवात गरेको व्यवसाय चलाउनु भएको छ। 3 दिन कुर्दा हालत त्यो महिलाले 8 महिना 8.5 महिना एउटा गुनासो गरेर सुनिन। अनि माया के हो भनेर सोध्छु के कहिलेकाहीँ। विपन्नतामा चाहिँ माया हुँदो रहेछ भाइ, सम्पन्नतामा चाहिँ देखावटीपन, होइन। यो पटक पटक भोगेको छु मैले, होइन। त्यसैले आफूले आफूलाई भाग्यमानी के भने उहाँहरूको सङ्गतले गरेर मेरो जीवनका गुनासै सकिए सबै। मेरो जीवनमा केही पनि गुनासो छैन, होइन। किनभने हरेक दिन भेट्ने मान्छेभन्दा म भाग्यमानी छु भनेर कसैले नै सम्झाउनै पर्दैन मलाई।